राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच एकता घोषणा भएको छ। काठमाडौँमा आयोजित एकता घोषणा सभामा दुई दलका नेताहरूले एकीकरण सम्बन्धी सहमतिमा हस्ताक्षर गरेका छन्। रासपाका तर्फबाट कार्यवाहक सभापति डोलप्रसाद अर्याल र उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले हस्ताक्षर गरेका छन् भने विवेकशील साझाकी अध्यक्ष समीक्षा बास्कोटा र उपाध्यक्ष प्रकाशचन्द्र परियारबीच हस्ताक्षर भएको हो। कार्यक्रममा विवेकशील साझाका तत्कालीन अध्यक्ष समीक्षा बास्कोटा र उपाध्यक्ष प्रकाशचन्द्र परियारले आउँदो निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशकै ठूलो शक्ति बन्न कसैले रोक्न नसक्ने बताए।
विवेकशील साझा आन्दोलन मर्नु भएन। उज्जवल थापाले रोपेको बिउ फुल्नु पर्यो, फक्रिनु पर्यो। मलाई केही चाहिँदैन। त्यो बिउ जब फक्रेर फुलेर संसद भवनमा गज्रिन थाल्छ, म हरेकमा समीक्षा देख्छु, हरेकमा उज्जवल देख्छु। त्यो हो हामीले गरेको राजनीति, त्यो हो हामीले गरेको तपस्या। यसै भनेको होइन, वैकल्पिक राजनीति सत्प्रयास हो। रविजीले गरेको सत्प्रयास हो। उहाँले निर्माण गर्नुभयो यो दल, उहाँ थुनामा हुनुहुन्छ, सबै व्यक्तिहरू हामी यहाँ छौँ भनेपछि उहाँले सुरुवात गर्नुभएको यो सत्प्रयासमा विवेकशील साझाले 12 वर्षदेखि गरिराखेको मूल्य मान्यताको राजनीति, फाउन्डेसनको राजनीति, जगको राजनीति ल्याएर हामीले दुईटालाई जोडेको हो, एकअर्कामा समाहित भएको हो। कतिले भन्नुहुन्छ तपाईँहरू विलय हुनुभयो, होइन हजुर, यो विलय होइन, यो प्रलय हो। फागुन 21मा जुन मत क्रान्ति हुन्छ त्यसको लागि विलय हुन जरुरी छ। विलय भएपछि न प्रलय हुन्छ।
जति नेपाली जनताको अनुहारहरू राजनीति गर्न झन गाह्रो छ, त्यही गाह्रो चिर्न अब यति ठुलो शक्ति भएको छ, कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन, रोक्न दिन्न।
विवेकशील साझा पार्टीले बिलाउनलाई नभएर मिलाउनलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गरेको रन्जु दर्शनाले बताइन्। टुटफुटबाट सचेत भएर रासपासँग एकता गरिएको उनको भनाइ छ।
तपाईहरुले धेरै टुटफुट झेलिसक्नुभयो, यहाँ आउने बित्तिकै भाँड भैलो गर्नुहुन्छ कि भन्ने पनि छ। ए बाबा, त्यही टुटफुट झेलिसकेको भएर त ठुलो पाठ सिक्यौँ हामीले, टुटेर हुँदैन रहेछ, जुटेर हुन्छ भनेर। र अबको राजनीति जुटकै राजनीति हुनुपर्छ, किनभने नेपाललाई समृद्ध हुनको लागि धेरै दशक हामीसँग छैन। जनसङ्ख्याको हिसाबले पनि यो एकदमै अर्जेन्सीको टाइममा हामी छौँ र त्यो अर्जेन्सीलाई मध्यनजर गर्दै अब आउने निर्वाचनबाट बहुमत यो पार्टीले ल्याउनै पर्छ, वैकल्पिक शक्तिले ल्याउनै पर्छ। तब मात्र हामी लगभग एक दशकसम्ममा आर्थिक उन्नतिमा पुग्न सक्छौँ।
परम्परागत राजनीतिक दलका कारण जनता र देश समस्यामा परेको आरोप लगाउँदै रासपाका नेताहरूले आगामी निर्वाचनमा आफ्नो दल मुलुकको पहिलो शक्ति बन्ने दावी गरे।
कसैले नहारेको, सबैले जितेको एउटा समृद्ध शक्ति हामीले बनाएका छौँ र यसको मकसद भनेको अब यो 20-25 सिट होइन, फागुन 21 को निर्वाचनमा स्पष्ट बहुमत लिएर आएर अघि भनेको जस्तो सामाजिक उन्नयनका कुराहरू, अर्थतन्त्रको सशक्तिकरण र राजनीतिको स्वच्छताकै लागि हामी दल बनाइरहेका छौँ र यी दलकै माध्यमबाट हामी सुसंस्कृत उन्नत परिवर्तनका हामी राजनीति गर्न खोजिरहेका छौँ। यस महाअभियानमा जोडिनुभएका सब तमाम साथीहरूलाई पनि म फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट न्यानो स्वागत गर्न चाहन्छु।
हो, राजनीति आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझै बढी दिनहरू बित्दै जाँदा अझै बढी कठिन र चुनौतीपूर्ण हुँदै जान्छ। तर मलाई विश्वास छ एकतामा बल हुन्छ र सुसंस्कृत राजनीतिले मात्र देश सफल हुन्छ।
दुई दलबीच महाधिवेशनसम्मका लागि बनाइएको विशेष संयन्त्र संघीय नेतृत्व मञ्चमा विवेकशील साझा पार्टीबाट एकीकरणको प्रक्रियाबाट आउने नेताहरूलाई आपसी समझदारीमा मनोनयन गर्ने सहमति भएको छ। त्यस्तै मञ्चका सदस्यहरूको वरीयता केन्द्रीय समितिको सदस्य सरह हुनेछ। विवेकशील साझा पार्टीका सदस्य र सल्लाहकारहरूलाई केन्द्रीय प्रादेशिक र स्थानीय तहगत संरचनामा समुचित समायोजन गरी जिम्मेवारी तोक्दा योग्यता, समावेशिताको सिद्धान्त र सार्वजनिक छविलाई आधार मान्ने पनि सहमति छ। एकीकरण पश्चात दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको चिन्ह घण्टी रहने बताइएको छ। 2069 सालमा उज्जवल थापाको नेतृत्वमा विवेकशील अभियान सुरु भएको थियो। 2070 सालमा विवेकशील नेपाली दल गठन भई चुनावी प्रतिस्पर्धामा सुरु गरेको थियो। रास्वपा भने 2079 साल असार 7 गते स्थापना भएको हो। 13 वर्षअघि अभियानबाट सुरु भई दल बनेको विवेकशील साझा र 40 महिना अघि जन्मिएको रास्वपा बीचको एकताले आगामी निर्वाचनमा दलहरूबीच ध्रुवीकरण हुने संकेत गरेको छ। यसअघि नै कुलमान घिसिङको उज्यालो नेपाल सहितका केही दलहरूले एकल चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्ने घोषणा गरिसकेका छन्।